भन न, भन।
कति ठाउँमा ठगिन्छ भाइ, ल भन त तिमी।
मान्छे कति ठाउँमा ठगिन्छ? 10 ठाउँमा ठगिन्छ ठाउँको ठाउँ।
कसरी?
इन्टरभ्यू नै लिन्छ यार। ल तिमीले ल हालिदिन्छौ, मलाई कति दिन्छौ भन त पहिला।
आधी आधी गर्ने के?
आधी आधी गर्ने।
ल भन न तिमी पहिला कथा।
हेर बाबु, एकजना मान्छे घरबाट निस्केपछि होइन कति ठाउँमा ठगिन्छ त भन्दाखेरि सुरुमा चढ्छ बसमा चढ्छ, बसवालाले त्यसलाई ठगिरहेको हुन्छ। त्यसपछि आएर खाना खाने ठाउँमा झर्छ, खाना खाने ठाउँमा पनि त्यो ठगिएकै हुन्छ। त्यसपछि काठमाडौँसम्म आइपुग्यो होइन, काठमाडौँ आएपछि राति 9 बजे आयो, बस छैन होइन, ट्याक्सीले ठगेको हुन्छ त्यहाँनिर। ट्याक्सीले ठगिसकेपछि फेरि आयो कहाँ? गेस्ट हाउसमा आयो। गेस्ट हाउसमा आएपछि गेस्ट हाउसवालाले ठगेको हुन्छ। त्यसपछि फेरि कहाँ गयो?
गो।
गेस्ट हाउसले ठग्छ। त्यसपछि आएर फेरि अब ल बिहान भयो, बिहान भएपछि किराना पसलमा जान्छ ऊ, ब्रस किन्न जाँदा ठगिया हुन्छ, चुरोट किन्न जाँदा ठगिया हुन्छ। भनेपछि जनता चाहिँ के रहेछ त भन्दाखेरि ठगिने भनेको जनता रहेछ। जनता चाहिँ ठाउँ ठाउँमा पल पलमा चाहिँ ठगिराखेको हुन्छ। त्यही भएर जनताको लागि चाहिँ केही गर्नुपर्छ हामीले।